साथीहरू, आजको भिडियोमा म अस्ट्रेलिया अध्ययनका लागि जानुभएको एकजना नेपाली विद्यार्थीसँग कुराकानी गर्दैछु। उहाँले अस्ट्रेलिया रहन्जेल के कसरी काम कुराहरूदेखि लिएर रुमका कुराहरूदेखि लिएर त्यहाँ रहने नेपाली कम्युनिटीसँग कसरी कनेक्ट हुनुभएको छ, खास गरेर अस्ट्रेलियामा नेपालीहरूको अवस्था के छ, विद्यार्थीहरूको अवस्था के छ, विद्यार्थीहरूले काम पाउने मार्केट कस्तो छ वा नपाउने कस्तो अवस्था छ, विद्यार्थीहरू कस्ता कस्ता च्यालेन्जहरू विद्यार्थीको लागि आउन सक्छन्, उहाँले कस्तो कुराहरू भोग्नु भएको छ, च्यालेन्जहरू कस्तो कुराहरू उहाँले फेस गर्नुभएको छ, यी यावत कुराहरूमा कुरा गर्न गइरहेका छौँ। त्यो सँगसँगै विशेष गरेर अस्ट्रेलियामा नेपाली विद्यार्थी स्टुडेन्ट भिजामा गइसकेपछि सेटलमेन्टको लागि के छ त्यहाँको रुट, यो विषयमा पनि विशेष गरेर कुराकानी गर्न गइरहेका छौँ। त्यो सँगसँगै त्यहाँ चाहिँ एकजना नेपाली विद्यार्थी आफू अध्ययन गर्दै गर्दा साइडमा उसले कसरी काम गर्न पाउँछ, काम गर्न मिल्ने वातावरण कस्तो छ, बेलायतमा खास गरेर काम अलिकति पाउन गाह्रो गाह्रो देखिन्छ तर नपाउने भने होइन, तर अस्ट्रेलियाको हकमा चाहिँ के छ, आज म स्वयं अस्ट्रेलियामा रहनुभएका नेपाली विद्यार्थीसँग कुराकानी गर्दैछु। उहाँ चाहिँ अहिले भिजिट भिजामा चाहिँ लन्डन आउनु भएको छ। यो रातिको विशेष समयमा उहाँसँग म कुराकानी गर्न गइरहेको छु। स्वागत छ हजुरलाई।
Thank you so much दादा, thank you.
कस्तो भइरहेछ तपाईँको अस्ट्रेलिया बसाइ चाहिँ?
ठिक छ, रमाइलो, एकदम डिसेन्ट भनौँ।
कहिले जानुभएको अस्ट्रेलिया, कुन भिजामा जानुभएको? मैले स्टुडेन्ट भने तपाईँ स्टुडेन्टमै जानुभएको हो कि कस्तो हो, के हो, कहिले जानुभएको?
या 2022 मार्चमा चाहिँ after covid batch Australia as a student भिजामा गएको थिएँ। अनि आफ्टर कोभिड हुने हुनाले होला सायद त्यतिखेर कामको एकदमै राम्रो अपर्च्युनिटिजहरू थियो। सो काम पाउन मलाई चाहिँ गाह्रो भएन। सायद त्यतिखेर आउने विद्यार्थीहरूलाई चाहिँ काम पाउन गाह्रो चाहिँ भएन। अहिले आएर अलिकति नपाउने भन्ने चाहिँ होइन, पाउँछ तर अलिकति गाह्रो पर्छ।
कति तपाईँले त्यहाँ पुग्नुभएको, कति समय काम पाउनुभयो, कसरी पाउनु भएको थियो? अनलाइनबाट, कसैको रिफरेन्समा कसरी काम पाउनु भएको थियो?
अनलाइनबाट, अनलाइन नेप्लिज कम्युनिटीहरूको फेसबुक ग्रुप, काम कोठा एप्लिकेसन होइन, अनि यस्तै ग्रुपहरूबाटै, फेसबुक ग्रुप्सहरूबाट नै मैले एडभर्टहरू भइरहेको हुन्थ्यो त्यहाँ, यता यता यति काम, यता उति काम भन्दै कन्ट्याक्ट गर्दै मैले गएको एक हप्तामा नै काम पाएँ।
अनि रुमको हिसाबमा चाहिँ के हुन्छ अस्ट्रेलियामा? रुम कसरी बुकै गरेर जान्छ नेपालबाट वा त्यहाँ गएर गर्ने हो या कसरी हुन्छ, के हुन्छ त्यहाँ चाहिँ?
अब बुकै गरेर जाँदा पनि सजिलो हुन्छ, किनभने यदि नेपालमा भएको स्टुडेन्टहरूलाई थाहा छ कुन कम्युनिटीसँग कनेक्ट हुने, कन्फेसन अफ अस्ट्रेलियामा पनि त्यहाँ छ एउटा पेज होइन, अनि थुप्रै पेजहरू छ, सर्च गऱ्यो भने भेटिन्छ। त्यो थ्रुबाट अब कोठाहरू पहिले खोजिराख्दा नै राम्रो हुन्छ, सोझै जान नै मिल्यो। अनि थुप्रै नेपाली कम्युनिटीहरू पनि छ हेल्प गर्नलाई। अब कमिङ स्टुडेन्टहरूलाई पनि अब त्यहाँ भइरहेकोहरूले हेल्प गरिरहेको हुन्छ, आइरहेछ भने राखिरहेको हुन्छ। त्यही भएर त्यस्तो गाह्रो त नपर्ला, तर
जे होस् बुक गरेर पनि जान सजिलो भयो वा म त्यहीँ गएर पनि गर्न मिल्यो।
मिल्यो।
अस्ट्रेलियामा चाहिँ विशेष गरेर रुमको रेन्टहरू कस्तो हुन्छ, सिङ्गल रुमको कस्तो हुन्छ, डबल रुमको कस्तो हुन्छ, यो कसरी हुन्छ प्राइस चाहिँ त्यहाँ?
अस्ट्रेलियामा डिपेन्ड्स अन सबर्ब्स। अब नियर टु the city छ भने अलिकति महँगो पर्छ। अनि त्यस्तो सेयरिङमा चाहिँ I think 150 to 200, 150 to 180 I think.
कतिजना बस्दाखेरि त्यो चाहिँ सेयरिङ भनेको एकजना, दुईजना, तिनजना?
एकजना दुईजना सेयरिङ भनेको एकजनासँग एकजना दुईजना सेयरिङ।
ओके।
सिङ्गल रुम चाहिँ 200, 250, 280 around, depends on the room. अब depends on excluding, I think excluding, mostly excluding हुन्छ।
त्यो इन्क्लुडिङ हुन्छ कि एक्सक्लुडिङ? त्यति? okay. डबल दुईजना कपाल बस्नु पऱ्यो भने कति जति हुन्छ?
दुईजना कपाल बस्नु पऱ्यो भने चाहिँ 300, 350। अब एउटा unit two bedroom apartment minimum पनि 800 हुन्छ डलर्स।
अब अस्ट्रेलिया रहने नेपाली विद्यार्थीले कति जति कमाउँछन् मासिक रूपमा हुन्छ कि कस्तो हुन्छ त्यहाँ चाहिँ कमाइको हिसाबले चाहिँ आफ्नो पढाइ सँगसँगै साइडमा कति जति कमाउन सक्ने माहौल छ त्यतातिर चाहिँ?
एज अ स्टुडेन्ट चाहिँ I think अलिकति गाह्रो हुन्छ होला, किन 24 our cap छ। 24 आवर क्यापले आफ्नो पढाइ र आफ्नो लिभिङ चाहिँ I think हुन्छ। अफकोर्स त्यो पढाइले, त्यो वेजेसले हेल्प गर्छ, तर आफ्टर स्टुडेन्ट चाहिँ राम्रो छ।
कति जति कमाउँछन्?
As a student 24 hour I think including weekend 700 to 800, and after student चाहिँ more than $1,000 to 1200 to $1500 चाहिँ easy, I think easy money चाहिँ हुन्छ।
भनेको यो चाहिँ रुम रेन्टहरू, अलिअलि ग्रोसरीहरू यो सबै क्यालकुलेट गर्दाखेरि जे होस् आफ्नो खर्च बच्छ, पकेट खर्च यो सबै कुराहरू गर्दाखेरि भनेको एकजना नेपाली विद्यार्थीले आफू पढाइ सँगसँगै साइडमा आफ्नो जीविकोपार्जन गर्न सक्छ यदि काम पायो भने।
बच्छ बच्छ बच्छ, सक्छ।
त्यहाँ चाहिँ म्याक्सिमम् रेकर्ड के छ, कति समयसम्म काम नपाएको केही छ त्यस्तो? तपाईँले कति थाहा पाउनु भएको छ, कति अपडेट हुनुहुन्छ?
आफ्टर कोभिड I think छन् more than a month, I think almost a month काम नपाएकोहरू पनि छन्, काम नपाएकोहरू पनि छन्।
महिनासम्म काम नपाएको।
तर I don't know एक्सपान्ड नभएको हो कि तिनीहरूले नखोजेको हो कि डराएको हो कि एप्लाई गर्न नजानेको हो कि थुप्रै कुराहरू हुन्छ। नयाँ नयाँ भइसकेपछि धेरै कुरो थाहा हुँदैन उनीहरूलाई, ट्रान्सपोर्टेसन अनि कसरी एप्लाई गर्ने थुप्रै कुराहरू हुन्छ, त्यसले गर्दा अलिकति गाह्रो पार्छ। आफ्टर अल सबै कुरा बुझ्यो भने उनीहरूले I think काम पाउँछ, सजिलो नै हुन्छ होला।
कामको लागि चाहिँ के छ रिफरेन्सको हिसाबमा अलिक छिटो पाउने हो कि आफैले गर्दाखेरि अनलाइनबाट वा अरू भनौँ अनलाइनबाट कतिको रिप्लाई आउँछ, के छ, कस्तो देख्नुभएको छ यो चाहिँ, कतिको के छ?
छ, I think अनलाइनबाट छ, मैले भने नेप्लिज कम्युनिटीहरूबाट नि राम्रै छ। स्क्याम हुन्छ भन्ने चाहिँ सुनेको थिएँ, I don't know, कतिपय कुराहरू बाहिर आइरहेको हुन्छ, तर धेरै कुरो चाहिँ अब एक्ज्याक्टली थाहा हुँदैन, भित्रभित्र के भइरहेको हुन्छ धेरै कुरो बाहिर आउँदैन। ओभरअल काम पाउने अनलाइन प्लेटफर्महरूबाट पनि छ, थुप्रै मैले भेटाएको भाइ बहिनीहरू पनि छन् अनलाइन प्लेटफर्म थ्रुबाट आएकोहरू छन्,
जस अनलाइनबाट पनि सकियो, रिफरेन्सबाट पनि अझ हुने भयो।
रेफरेन्सबाट पनि सकियो, नेप्लिज कम्युनिटीहरूको पेजेसहरूबाट नि सकियो, पाउँछ।
अनि अर्को कुरा चाहिँ नेपाली स्टुडेन्टहरूले त्यहाँ चाहिँ पढिसकेपछि कस्तो भिजा पाउँछ, के भिजामा जान मिल्छ, यसमा कतिको अपडेट हुनुहुन्छ तपाईँ चाहिँ?
After student visa temporary resident visa हुन्छ, अनि टेम्पोररी रेजिडेन्ट भिजा अब पढाइअनुसार डिपेन्ड्स।
स्टुडेन्ट पिरियड सकिसकेपछि वा भनौँ स्टुडेन्टले आफ्नो स्टडी सकिसकेपछि चाहिँ अस्ट्रेलियामा वर्क पर्मिटमा चाहिँ कसरी जान मिल्छ, कति सजिलो वा गाह्रो के छ त्यसमा चाहिँ?
वर्क पर्मिट सजिलै छ, after student straight temporary resident visa apply गर्न मिल्छ होइन, त्यो गर्नै पर्छ। अफकोर्स
कति वर्ष त्यो गऱ्यो भने चाहिँ त्यहाँको आइएलआरको लागि भनौँ पिआरको लागि चाहिँ योग्य भइन्छ?
स्टेट नोमिनेसन भन्ने हुन्छ उतातिर चाहिँ, डिफ्रेन्ट स्टेट्सहरूमा डिफ्रेन्ट रुल्सहरू हुन्छ नोमिनेसनको, डिफ्रेन्ट पोइन्ट्सहरू हुन्छ, सेफ्सलाई, इन्जिनियर्स, प्लम्बर, कार्पेन्टरहरूको छुट्टा छुट्टा नै हुन्छ। अनि
कति वर्ष गऱ्यो भने चाहिँ पिआरको लागि इलिजिबल हुन्छ?
as a course wise job ready program थ्रुबाट जानुपर्छ, त्यो चाहिँ भ्यायो भने पोइन्ट्स थ्रुबाट जान्छ। अनि depends on the work experience, depends where you work, how you work as well. And पढाइ जुन पढिरहेको छ स्टुडेन्ट, त्यही पढाइ सम्बन्धी नै यदि उसले त्यही रिलेटेड कामहरू गरेको छ भने चाहिँ पर्मानेन्ट रेजिडेन्सी इजी नै हुन्छ भनौँ। And then depends on the English language test and depends on where you work in, point wise चाहिँ हुन्छ।
Point wise चाहिँ हुने भयो त्यहाँ चाहिँ। अब त्यहाँ चाहिँ नेपाली कम्युनिटीले नेपाली कम्युनिटीलाई हेल्प गरेको अवस्था अब के कस्तो छ? नेपाली कम्युनिटी भनौँ न कस्तो छ, कतिको हेल्पफुल वा भनौँ कतिको तपाईँको यात्रामा साथ दिन खोज्ने खाले कस्तो के छ त्यहाँ चाहिँ अस्ट्रेलियामा?
छ, नेपाली कम्युनिटीहरूले हेल्प गरेर आएको नै हुन्छ, मैले देखेअनुसार चाहिँ हेल्प गरेर आएको, लाइक अब मेरो कुरा गर्ने हो भने अब हामीले पनि हेल्प गरेर आएकै हुन्छौँ नयाँ आएको भाइ बहिनीहरूलाई काम यता अब कतै छ भने कन्ट्याक्ट थ्रुबाट कता छ, को साथीकोमा छ, त्यो थ्रुबाट हामीले हेल्प गरेर आएकै हुन्छौँ। स्क्यामहरू पनि हुन्छ, नहुने होइन, छन्, नराम्रो मान्छे जाने हुन्छ, त्यहाँ पनि स्क्यामहरू भइरहेकै हुन्छ होला। त्यस्तो बाहिर नआउने हुनाले मलाई अब धेरै जानकारी छैन, तर नेप्लिज कम्युनिटी थ्रुबाट हेल्प भइरहेको हुन्छ। तर कहीँ कतै चाहिँ अब नेप्लिजले नै नेप्लिजलाई अब राम्रो व्यवहार नगरेको, बिहेभियरल डिफ्रेन्ट आउँछ होला, त्यो भएको पनि छ, न्युजहरू आइरहेको हुन्छ, त्यो हुन्छ, त्यो छ, डिपेन्ड्स अन पिपल।
अनि त्यहाँको चाहिँ लिभिङ कस्ट चाहिँ अलिकति हामी ग्रोसरीको पनि कुरा गरौँ, कतिको महँगो कतिको एक्सपेन्सिभ के छ त्यहाँ, कस्तो छ? सामान्य एउटा धेरै खर्च नगर्ने मान्छे, आफ्नो जे होस् खाना मात्रै गर्ने मान्छेले, एउटा स्टुडेन्टले कति खर्च जति आउँछ लगभग मिनिममदेखि म्याक्सिमम?
ग्रोसरी महँगो छ विकली, I think ग्रोसरीमा मात्रै भन्ने हो भने more than 250 to 300, $250 to $300 चाहिँ मिनिमम जान्छ।
मिनिमम त्यही भात दाल खाँदाखेरि चाहिँ त्यतिसम्म आउँछ।
भात दाल खाँदाखेरि नर्मल नै भनौँ 200 to 200 त ग्रोसरीमा जान्छ I think as a normal.
तर नेपालीहरूबाट मैले सुनेको कति सत्यता छ यसमा, त्यहाँ अस्ट्रेलियामा चाहिँ खास गरेर काम गरेरै महिनाको 7 8 10 12 15 16सम्म कमाएको भनेर मैले कता कता सुनिरहेको थिएँ। त्यो कतिको सत्य छ, सम्भव छ त यति जति कमाउन पढाइसकेपछि वा ड्युरिङ the study?
छैन, त्यो चाहिँ मलाई लाग्दैन। डिपेन्ड्स अन जब, या गरिरहेको होला एकजना आउट अफ 100, एक दुईजनाले चाहिँ त्यो कमाइरहेको हुन्छ। Depends on job, like plumbing, कार्पेन्ट्रीहरूतिर, ह्यान्डिम्यानकोहरूको जबतिर राम्रो कमाइ हुन्छ भन्ने चाहिँ मैले सुनेको थिएँ। त्यहाँ कमाइरहेको छ एकजना साथीहरू छ, राम्रो छ तिनीहरूको चाहिँ त्यो फिल्डमा। I think convert गर्दाखेरि मन्थली 7 lakhs या मन्थली 7 to 8 lakhs हुन्छ, राम्रो राम्रो जबहरूतिर त्यो कमाइ हुन्छ। तर एज अ सेफ होइन, अब कुनै कुनै फिल्डहरू हुन्छ त्यहाँ चाहिँ नर्मल त्यत्रो चाहिँ म हुन्छ भन्ने चाहिँ भन्दिनँ।
सो तपाईँले काम गरिरहँदाखेरि भनेर जोड्नुभयो, त्यहाँ काम गर्दाखेरि कतिको सेफ छ इन्भाइरोमेन्ट? जस्तो तपाईँले कुनै सेक्टरमा काम जोइन गर्नुभयो भने त्यहाँ ट्रेनिङ दिनेदेखि लिएर तपाईँको हेल्थ एन्ड सेफ्टीदेखि लिएर अनेक कुराहरूलाई कतिको प्रायोरिटीमा राख्छ, कस्तो छ त्यहाँ चाहिँ माहौल?
छ, ल चाहिँ राम्रै छ, हेल्थ एन्ड सेफ्टीको ल हेल्थ एन्ड सेफ्टी हाइजिनहरूको ल चाहिँ राम्रो छ। त्यो कुरा गर्ने हो भने चाहिँ एज पर अस्ट्रेलियन ल चाहिँ एकदमै टाइट छ,
भनेपछि त्यहाँ जस्तो काम गर्दै गर्दाखेरि कसैले काम गरेको पैसा पाएन भने त्यो विषयमा आवाज निकाल्दाखेरि वा आवाज बोल्दाखेरि जस्टिफाई हुन्छ।
जस्टिफाई हुन्छ, हुन्छ, त्यो चाहिँ भइरहेको हुन्छ।
भनेपछि कुनै पनि विद्यार्थी वा कुनै पनि नेपाली वा कुनै पनि व्यक्ति अस्ट्रेलियामा अलिकति अन्यायमा परे जस्तो लाग्छ भने बोल्यो भने वा भनौँ त्यो कुराहरू चाहिँ
बोल्यो भने हुन्छ, आफूले अब गल्ती गरेको हुनु भएन। लाइक मैले कुनै क्यास जब गरेर आएको हुन्छु, त्यहाँ कुनै मिस्टेक भयो भने चाहिँ अब त्यो म आफै रेस्पोन्सिबल हुन्छु, किनभने एज क्यास जब त्यो इलिगल नै हुन्छ। त्यही भएर त्यो केसमा चाहिँ I think के गर्नु मिल्दैन। तर यदि तपाईँले काम गरेर आएको ठाउँमा उसले तपाईँले जबरजस्ती नै क्यास दिइरहेको हुन्छ, ट्याक्स बचाउनलाई ओनरहरूले पनि त्यो गरेर आएको हुन्छ कतिपय ठाउँहरूमा, त्यो सिचुएसनमा चाहिँ ल छ।
जस्तो अर्को कुरा लकै कुरा गर्दाखेरि चाहिँ एउटा स्टुडेन्ट पढिरहेछ, पढ्दा पढ्दै उसलाई केही आफ्नो सानो बिजनेस व्यापार सुरु गर्न मन लाग्यो पढाइसकेपछि वा ड्युरिङ the study भने यो कतिको पोसिबिलिटी छ, कतिको झन्झटिलो छ, के छ?
छ, झन्झटिलो छ अलिकति, तर गर्न सकिन्छ। As a student, after students तपाईँ आफ्नै केही गर्न चाहनुहुन्छ भने अलिकति बुझ्नुपर्छ।
भनेको पढाइ स्टप गर्नु पर्यो त्यो गर्नलाई कि त्यसलाई पनि साइडमा गर्न सकियो?
मैले साइडमा गर्न सकियो, सकिन्छ,
ओके, त्यसपछि भिजा लिँदाखेरि त्यो तपाईँले गरिरहेको बिजनेसबाट आफूले भिजा लिन सक्ने सम्भावना वा अरू कसैलाई हायर गरेर त्यो बिजनेसलाई रन गरेर आफू पनि त्यसैमा संलग्न भएर काम गर्ने अवस्था रहन्छ कि रहँदैन?
रहन्छ।
त्यसका लागि के छ क्राइटेरियाहरू, के छ, कतिको अपडेट हुनुहुन्छ यसमा चाहिँ?
म बिजनेस एरियातिर चाहिँ खासै अपडेट चाहिँ छैन, तर थुप्रै स्टुडेन्टहरू छ एज अ स्टुडेन्ट अनि as a side hustle like ठेला टाइपहरूको, त्यता तपाईँ जानुभयो भने तपाईँलाई थाहा पाउनुहुन्छ, छ त्यहाँ, छ पोसिबिलिटी छ, काम गरिरहेको हुन्छ।
भनेको त्यहाँतिर पनि पोसिबिलिटी देख्नुहुन्छ तपाईँले?
अब उनीहरूले त्यो कुरालाई आफ्टर स्टुडेन्ट कतिको कन्टिन्यू दिन सक्छन्, के थाहा धेरै स्टुडेन्टहरूलाई एज रिजनल जानुपर्ने सिचुएसन आउन सक्छ,
हो के हो, किनभने कति स्टुडेन्टहरूलाई चाहिँ पढाइ सकेपछि वा ड्युरिङ the study त्यो सँगसँगै आफूले कुनै काम गरिरहेछ भने त्यो सँगसँगै आफूले पनि केही गर्न चाह्यो भने सेटलमेन्टको लागि पनि त्यो एउटा बाटो हुने भयो, त्यो कतिको पोसिबिलिटी भयो भनेर।
बाटो हुने भयो।
अर्को कुरा चाहिँ जस्तो तपाईँले त्यहाँ गएर चाहिँ इन्जिनियरिङ पढ्नु भएको छ वा भनौँ बिजनेससँग रिलेटेड कुनै स्टडी गर्नुभएको छ भने रिलेटेड स्टडीसँग रिलेटेड काम पाउने मार्केट छ कि छैन, के छ?
हो, रिलेटेड स्टडीसँग काम पाउन अलि गाह्रो पर्छ, किनभने अलरेडी नै त्यो ठाउँमा इस्टाब्लिस भइसकेको थुप्रै मान्छेहरू हुन्छ। सो बिगिनर लेभल अलिकति गाह्रो पर्छ। त्यही भएर एउटा कुरा चाहिँ के हुन्छ भने तपाईँ एज अ स्टडी तपाईँले पहिलेदेखि नै त्यो फिल्डमा काम सुरु गर्नुपर्छ क्या। पढाइ सकिसकेपछि म सुरु गर्छु भन्दा के थाहा त्यो लेट भइसक्छ, नपाउन सकेला, एज अ बिगिनर पोइन्ट्स नपाउन सक्छ तपाईँलाई, तपाईँको पोजिसन नहुन सक्छ। त्यही भएर आफ्नो फिल्डतिर चाहिँ स्टुडेन्ट छँदादेखि नै त्यो फिल्डतिर चाहिँ काम सुरु गर्दाखेरि, काम खोजिराख्दाखेरि आफ्नो त्यसमा बेस बनाइराख्दा सजिलो हुन्छ।
जस्तो नेपालबाट अस्ट्रेलिया अध्ययनका लागि जान्छु, कमाउँछु सपना देख्नेहरूलाई तपाईँले के मेसेज गर्नुहुन्छ? नेपालमा केही कुराहरूको प्रिपेयर गरेर अस्ट्रेलिया आउँदा सजिलो हुनसक्छ, यो कुराहरूमा के देख्नुहुन्छ तपाईँ चाहिँ?
प्रिपेयर भन्दा यहाँको ल, इन्भाइरोमेन्ट त्यो बुझेर आउँदा चाहिँ हुन्छ, गाह्रो छैन होइन, तर धेरै सजिलो पनि छैन। त्यही भएर आउनुभन्दा अगाडि एकचोटि बुझेर आउँदा नै सजिलो हुन्छ,
जस्तो सिक्ने कुराहरूमा चाहिँ केही कुराहरू नेपालबाट सिकेर आउँदाखेरि अस्ट्रेलियामा हेल्पफुल हुनसक्छ, यसमा के लाग्छ तपाईँलाई?
हेल्पफुल हुनसक्छ। तपाईँको यदि नेपालमा प्लम्बिङ, कार्पेन्ट्री, इभन बार्बर तपाईँको काम स्किल छ भने यहाँ ठाउँ छ, स्किल छ भने अस्ट्रेलियामा गर्न मिल्छ, फिल्ड छ,
ठ्याक्कै नेपालमा सिकेको कुराहरू जस्तै जस्तै अस्ट्रेलियामा हुन्छ कि अलिक फरक पर्न जान्छ? जस्तो कसैले बार्बर सिकेर आएको छ, कसैले ब्युटी पार्लरको काम सिकेर आएको छ वा कसैले नेलिङको काम सिकेर आएको छ भने त्यो काम पाउने सम्भावना रहन्छ कि रहँदैन?
अलि फरक रहन्छ, काम पाउँछ। हो, त्यो भने स्किल्स छ, बेस छ भने त्यहाँ गइसकेपछि जम्प गर्न तपाईँलाई सजिलो हुन्छ। अनि त्यहाँ काम सुरु गरिसकेपछि अलिकति डिफ्रेन्स आउला, तर धेरै कुरा त अलरेडी थाहा भइसकेको हुन्छ नि त, त्यसले गर्दा सजिलो हुन्छ।
अस्ट्रेलियामा आउन चाहने नेपाली स्टुडेन्टसँगै नेपाली अभिभावकलाई तपाईँको म्यासेज केही छ? एज अ तपाईँ अस्ट्रेलिया बसिरहँदाखेरि तपाईँले देख्नुभएको कुराहरूलाई आधार मानेर यस्तो गरेर आउनुहोस् वा यस्तो कुरा भयो भने चाहिँ सजिलो हुनसक्छ भन्ने कुरा केही छ त्यस्तो म्यासेज स्पेसली, जसका कारणले गर्दाखेरि चाहिँ मान्छेहरूलाई त्यो हिसाबले डिसिजन गर्दाखेरि अलिकति सहज हुनसक्छ, केही छ त्यस्तो?
प्यारेन्ट्सहरूले चाहिँ अब आफ्नो बुझेर पठायो भने आफ्नो छोरछोरीहरूको भविष्य कस्तो छ, त्यहाँ के भइरहेको छ, कस्तो हुन्छ, उसले के गर्न सक्छ, गर्न सक्छ, गर्न सक्दैन, सबै कुरा बुझेर पठायो भने चाहिँ I think अप्ठ्यारो चाहिँ छैन, सजिलो छ। तर आफ्नो छोरछोरीहरूप्रति विश्वास हुनु पऱ्यो, स्किल्स हुनु पऱ्यो, थाहा हुनु पऱ्यो प्यारेन्ट्सहरू आफ्नो छोरछोरीहरू कतिको स्किलफुल छ भनेर त्यहाँ गइसकेपछि गर्न सक्छ सक्दैन भन्ने कुरो हुन्छ। त्यो छ एकदम।
अस्ट्रेलिया रहने नेपाली कम्युनिटीलाई तपाईँको केही म्यासेज छ, मनमा लागेको कुराहरू नेपाली कम्युनिटीले वा भनौँ नेपाली सोसाइटीले यस्तो कुराहरू गरेको भए वा यो कुराहरू नेपाली स्टुडेन्टलाई हेल्प वा अनेक केही कुराहरू तपाईँलाई लागेको छ, नेपाली कम्युनिटीलाई केही म्यासेज छ तपाईँको अस्ट्रेलिया बस्ने?
नेपाली कम्युनिटीहरू त थुप्रै छ I think, तर के हुन्छ भने अब सके जति कम्युनिटीहरूले हेल्प गरिरहेकै हुन्छ है, देखे अनुसार चाहिँ उनीहरूले हेल्प गरिरहेको हुन्छ, सहयोग गरिरहेको हुन्छ। मैले एउटा कुरा चाहिँ नबुझेको यो लाइक एनआरएनहरू जुन छ पोलिटिकल हिसाबले जाने हो भने चाहिँ यिनीहरूले चाहिँ मैले खासै काम गरेको चाहिँ देख्दिनँ क्या, केही पनि छैन। I don't know, permanent residency भइसकेपछि तिनीहरूलाई दिनुपर्ने सहुलियतहरू केही होला नेपाली कम्युनिटीहरूको, त्यो छुट्टै छ होला, त्यो अब थाहा हुँदैन एज अ स्टुडेन्ट होइन। तर एनआरले गर्नुपर्ने कामहरू जुन छ, नेपाली स्टुडेन्टलाई गर्नुपर्ने हेल्पहरू जुन हुन्छ, मैले चाहिँ त्यो कतै देखेको छैन।
तर एनआरएनहरू को लागि चुनावमा जाँदाखेरि तर उनीहरूले एजेन्डा चाहिँ विद्यार्थीकै नाममा बनाउँछ, हामी विद्यार्थीहरूलाई यो गर्छौँ त्यो गर्छौँ, विद्यार्थीका नाममा यस्ता यस्ता कुराहरूको लागि हामी सुधारका लागि अगाडि बढ्छौँ भन्छ। त्यो कतिको व्यवहारिक पाउनुभयो, पाउनु भएन?
छैन, छैन। तिनीहरू त I think NRN चिन्दा पनि चिनिँदैन, कहाँ छन् भन्ने कुरो थाहा पनि हुँदैन। मैले भने लाइक चुनावको बेला चाहिँ तिनीहरू देखा पर्छन् एकचोटि, आफ्नो एजेन्डाहरू ल्याउँछन्, हामीले यो गर्छौँ हामीले त्यो गर्छौँ भनेर, तर आफ्टर तिनीहरू गायब, तिनीहरू थाहा नै हुँदैन क्या, तिनीहरू कहाँ के गरेर आएको छन् भन्ने कुरो केही पनि थाहा छैन। तिनीहरूको आफ्नो प्रोग्रामहरू भइरहेको हुन्छ ठाउँ ठाउँमा, I don't know what they are on about, just don't know about it.
So विश्वभरि छरिएर रहेका जति पनि एनआरएनएका यी साथीभाइहरू छन्, अझ भनौँ दाई दिदी काका काकी अङ्कल आन्टी मामा माइजू जोसुकै हुनुहुन्छ। सो बुझ्नुपर्ने कुरा यो अस्ट्रेलिया मात्रै होइन, बेलायतमा मात्रै होइन, अमेरिकामा मात्रै होइन, तपाईँहरूले संसारको जुनसुकै ठाउँमा यो संस्था छ, यहाँ चाहिँ तपाईँहरूले बुझ्नुपर्ने कुरा, गर्नुपर्ने कुरा हो। तपाईँले प्रत्यक्ष रूपमा कुनै एउटा स्टुडेन्टलाई हात समाएर लिएर तपाईँले अर्को कुनै सपमा गएर काम लगाइदिने होइन, तर तपाईँको सर्कलमा जुन कम्युनिटी छ, तपाईँको जुन सर्कलमा तपाईँको चिनजान छ, त्यो सर्कलमा कतै पनि केही कनेक्सनमा चाहिँ नि कामको लागि होस् वा कुनै विद्यार्थीले काम गर्दै गर्दा काम गर्दै गर्दा पैसा नपाएको अवस्थामा यी यावत विषयमा चाहिँ तपाईँहरूले सक्ने हेल्प गर्न सक्नुहुन्छ। यो पनि गर्न सकिँदैन, यो त परको विषय भयो एनआरएनएको लागि। त्योभन्दा सजिलो तरिका भनेको नेपाली विद्यार्थीलाई मोटिभेट हुने प्रोग्रामहरू तपाईँहरूले करियर पाथका कुराहरू पनि गर्नुभयो भने पनि I think Nepali विद्यार्थीहरूलाई अलिकति राहत हुन्छ होला।
सजिलो हुन्छ,
कानमा तेल हालेर सुतेको देख्छु, कुनै विद्यार्थीलाई अप्ठ्यारो पर्यो, त्यो विद्यार्थीको लास भेटियो भने नेपाल पठाउनको लागि उहाँहरूले पहल गर्नुहुन्छ, तर त्यो लास को अवस्था सिर्जना हुन नदिनको लागि तपाईँहरूले गर्न सक्ने थुप्रै कामहरू छ। सो यसमा तपाईँहरू चाहिँ लाग्नुहोला, मेरो तपाईँहरूलाई अनुरोध। तपाईँको अस्ट्रेलिया बसाइ सुखद रहोस्, तपाईँको उज्जवल भविष्यको हामी कामना गर्छौँ र बेलायतको यो घुमाइफेराइ पनि तपाईँको राम्रो रहोस् हामी कामना गर्छौँ। कस्तो लाग्यो तपाईँलाई लन्डन चाहिँ विशेष गरेर?
रमाइलो छ। This is London baby, yeah love that.
हस् हस्, तपाईँको यात्राको कामना गर्छौँ। Thank you very much.
Thank you so much brother.